त्यहाँदेखि मान्छे बगाएर आयो, आउने बित्तिकै चाहिँ म चाहिँ तपाईँको त्यहाँ गएर तपाईँको सक्छु भनेर चाहिँ मेरो आँट आयो कि तपाईँको।
यस्तो बच्चा छातीमा लिएको छ, ऊ डुबिराखेको छ, लडिराखेको छ, बच्चा छोडिराखेको छैन, उठ्न पनि सकिराखेको छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो हिजोदेखि जुन अविरल रूपमा यहाँ वर्षा भइरहेको थियो, त्यही सिलसिलामा हामीले रातभरि जसो बिचबिचमा उठ्दै चेक गर्दै पानी कस्तो आछ, खोलो कत्रो भइरहेछ भनेर लगातार हामी त्यही सेपमा थियौँ। राति करिब करिब 3-4 बजेपछि हामीले खोलो हेरेका थियौँ। त्यति बेला खोलो जुन नखु कोरिडोर भनेर हामीले बनाएको थियो, राज्यले बनाएको त्यो संरचना, त्यो काटेको थिएन खोलोले। बिहान करिब 5 बजेपछि अझ त्यो खोलो बढ्दै आउने सिलसिला चलिराख्यो र करिब 5:30 बजेपछि अलिकति बृहत रूपमा ठुलो चाहिँ खोलो चाहिँ आइसक्यो। आउने सिलसिलामा हामी चाहिँ यो खोलो ठुलो हुँदै जब आयो त्यो संरचनामा हामीले चाहिँ उद्धारको लागि चाहिँ हामी खट्यौँ, सबै हामी टोलका सबै लाग्यौँ र तल पुल छ, त्यो पुल पनि नखुटोल पुल भत्काइसक्ने अवस्था थियो। त्यहाँबाट गर्दै आएर तल्ला बस्तीका घरहरू सबै डुबान थिए, उनका सामानहरू सबै डुबिसकेका थिए। तिनलाई सबैलाई उद्धार गर्दै गर्दै हामी चाहिँ त्यो कन्टिन्यू रूपमा हामी चाहिँ लागिरहेका थियौँ। त्यसै सिलसिलामा करिब 6:30 6:45 समयमा हो, उहाँ दाजु हाम्रा काभ्रेबाट आउनुभएको दाजु हुनुहुन्छ, उहाँ यता आइसक्यो, तल झर्नुभएछ। तल झरिसकेपछि उहाँले ठ्याक्क माथिबाट बगाएको देखेर भेटाइसकेपछि झम्म गएर चाहिँ उहाँले चाहिँ गएर त्यो एकजना बच्चा नै समातेको चाहिँ लाई चाहिँ समात्नुभयो, बाहिर निकालिसक्नुभयो। निकालिसकेपछि म कहाँ फोन आइसक्यो, फोन आएपछि म तुरुन्तै यहाँ आएँ। अनि त्यसपछि हाम्रो पूर्व डिआइजी हाम्रा अशोक सिंह सर र उहाँको म्याडम आउनुभयो र हामीले के गर्नु, उहाँहरूले चाहिँ गाडीमा लगेर पाटन हस्पिटलमा लगेर प्रहरीलाई खबर गरेर जुन हस्पिटलमा राखेको काम गर्नुभयो। हाम्रो अनुमान करिब करिब 6 बजेपछि उहाँहरूलाई समस्या भए हुनसक्छ टहरामा मोटामोटी, किनकि हामीले त्यो देखेर त्यहाँ टहरामाथि बसेको देखेको भए त हामी त्यहीँ गएर निकालिहाल्थ्यौँ। हामीले त्यो फोटो खिच्न भिडियो खिच्न हामी त त्यता लाग्दैन थियौँ नि। मानवताको ठुलो कुरो त भिडियो खिच्ने होइन, मान्छे तान्ने हो, मान्छेलाई समात्ने हो, त्यो पो मेजर कुरा हो र हामी चाहिँ त्यो लाग्ने हो भने त्यो त हामी जान्नथ्यौँ। तर हामीले त्यो देख्न पाएनौँ। त्यो देख्न नपाएपछि एकैचोटि मान्छे नै देखिसकेपछि हामीले मान्छेलाई उद्धार गर्नेतिर लाग्यौँ र त्यही संरचना अनुसार अगाडि बढ्यौँ। अब मलाई लाग्छ अन्दाजी आधी घन्टा, धेरैमा 1 घन्टाभन्दा चाहिँ धेरै होइन जस्तो लाग्छ मलाई त्यो टपमा बसेको। त्यो बिचमा समयमा उहाँ अलिकति सचेत नहुँदा आज त्यो घटना घट्यो भन्ने हामीले बुझेका छौँ। भाग्यवश यत्रो खोलो तपाईँ हामी देख्नु भएको छ, यहाँ कहीँ बाँकी थिएन संरचनामा, बचाउन सकियो अझ 3 जना 4 जना दिदीलाई। त्यसलाई हामीले गौरवकै महसुस गरेका छौँ टोलको तर्फबाट। र मैले विशेष गरी यो काभ्रेबाट आउने दाजुले जसरी हिम्मत गरेर बस्नुभयो, अरू पनि त साथी हुनुहुन्थ्यो यहाँ, उहाँ चाहिँ हिम्मत गर्नु भएनछ, उहाँले गरेर जसरी निकाल्नुभयो त्यसप्रति म अत्यन्त आभारी छु। यो टोलको तर्फबाट हाम्रै छिमेकमा बसेर सबै गरेर करिब 5-6 महिनादेखि यहाँ बस्नु भएको छ। हामीले बाहिर सुन्दाखेरि मोटामोटी उहाँहरू टहरामा बसेर ग्रिलको काम गर्नुहुन्थ्यो भन्नेसम्म इन्फर्मेसन छ।
उहाँहरू बगाउनु भएको र उद्धार भएको दूरी कति छ कहाँनिरबाट कहाँ?
त्यही 600-700 मिटर होला जस्तो मोटामोटी, त्योभन्दा धेरै जस्तो लाग्दैन हामीलाई, नजिकै हो। यहाँ माथि टहरा जति पनि छन् सेपमा, त्यो सेपमा अब धेरै टाढा छैन। म त्यो टहरा जहाँ छ त्यहाँ पनि पुगेको छैन, टाढा छैन, यहाँ नजिकै हो। होइन, त्यो हल्ला पनि होइन, हामी त एकैचोटि मान्छे बगाएर ल्याएपछि समातेर तानेको हामी त। हामीलाई त्यति बेला केही पनि थाहा छैन, हामीले त्यो टहरा यहाँ पारी थियो, हामीले त अहिलेसम्म पनि त्यही पारीको टहराबाट यहाँ आयो भन्ने थियो हामी त परममा, हामी त्यही नै थियौँ सेपमा, किनकि यहाँ पारी टहरा थियो, त्यहाँबाट भल्कानले फालिदियो यता वारी ल्यायो भन्ने हामी त्यही सोचमा। हामीलाई त अहिले पनि विश्वास छैन कि यही टहरा हो भन्ने पनि हामीलाई थाहा छैन खास भन्ने हो भने, किनकि टाढा चाहिँ होइन। उहाँ टाढा भइदिए भए यो खोलामा उहाँ बाँच्नुहुन्थेन। हामीले ढुक्क साथ भन्न सक्छौँ यो खोलामा जुन खालको वितण्डा थियो यसमा बाँच्ने सम्भावना हामीले देख्दैनौँ, क्लियरै हो। किनकि कुरा बनाएर लगाएर हुँदैन, त्यस्तोमा अत्तालिएर मान्छेको स्थिति त्यो संरचना जो हामीले समात्न यहाँ सकिनौँ, उहाँ अत्तालिएको कारणले पनि हो जस्तो लाग्छ मलाई। यहाँनिर जहाँ आएको थियौँ त्यहाँनिर अलि भेल अलि ठिकठिकै थियो, किनकि बाँच्ने आधार थियो, उहाँलाई थाहा त थिएन यो, किनकि प्लटिङ गरेको यहाँ जग्गा थियो। खोलोमा भएको भए त हामीलाई चाहिँ उहाँलाई पनि बिचरा गाह्रो पर्थ्यो, सक्नुहुन्न थियो, त्यत्रो 10-12 फिट मिटर गहिरो चाहिँ खोलामा पस्नु त गाह्रो हुन्थ्यो, तर साइडमा भयो हुनाले हामीले बचाउन सक्यौँ।
म त्यतिखेर तपाईँको म त्यहाँ पारेको थियो, अनि त्यहाँदेखि तपाईँको म यहाँनिर आइपुगेपछि मैले चाहिँ तपाईँको तानेर उता लगेको हो मैले तपाईँको। त्योभन्दा अगाडि एउटा मान्छे चाहिँ बगेको देख्यो होइन, त्यो म त उसमा पुगिसकेको थिएँ कि तपाईँको। त्यहाँ त त्यतिखेर त्यहाँ भेल त्यो ऊ छ नि, त्यो अगाडिपट्टि त्यो मान्छेहरू उभिरहेको छ नि त्यहाँनिर, त्यहाँ तपाईँको भङ्गालो थियो, भङ्गालोनिर पुगिसकेको थियो, त्यसलाई सकेनौँ। अनि अर्को दुइटा यताबाट आउँदै त्यो बगेर आउँदै गर्दाखेरि एउटा हातले चाहिँ मेरो नानी जतै यत्रो रहेछ, मेरो नानी जत्रो रहेछ, तपाईँको के भयो भने यसरी समातिरहेको छ, एउटा हातले यसो यसो गर्दै थियो। त्यतिखेर चाहिँ मैले यता आएर समातेर पारी लगेको। त्यहाँदेखि तपाईँ त्यो अर्को मान्छे त कटिसक्यो नि तपाईँको, एउटा मान्छे तल बगाएर लगिसकेको थियो, अनि तल्लो चाहिँ तल समात्यो भने भन्ने कुरो थियो, समातेको समातेपछि भेट्यो भन्नुभएको थियो।
तपाईँले कतिजनालाई उद्धार गर्नुभयो?
दुईजना।
दुईजना जो व्यक्ति र उहाँको बच्चा।
हजुर दुईजना।
हजुर, अर्कोलाई चाहिँ बगाएको देख्नुभयो।
हजुर बगाएर अगाडि नै लगिसक्यो, बङ्गालभन्दा कटिसकेको थियो तपाईँको, त्यहाँ पुरा ठुलो थियो नि त त्यतिखेर त, स्वाट्टै लगिसक्यो थियो। पछि अनि मेरो दाइ हो भनेर उहाँले भन्नुभयो। त्यसो भने बित्तिकै मलाई चक्कर आयो भन्नुभयो, त्यतिकैमा चाहिँ अनि हस्पिटल लानुभयो। त्यो यो दुईवटा नानी दाइ थियो भने एउटा नानी र दाइ भेटेन, अनि पछि एउटा नानी र ऊ चाहिँ भेट्यो।
उहाँहरू तिनजना बस्नुहुन्थ्यो।
हजुर चारजना भन्नुभएको थियो, चारजनामा तपाईँको तिनजना चाहिँ उसले हस्पिटल लगेर भने अरे। हजुर डर त लागेन मलाई तपाईँको, किनकि मेरो अनुभव थियो पहिला सुनकोसीमा तर्ने होइन, त्यो अनुभव थियो तपाईँको होइन। त्यहाँदेखि मान्छे बगाएर आयो, आउने बित्तिकै चाहिँ म चाहिँ तपाईँको त्यहाँ गएर तपाईँको सक्छु भनेर चाहिँ मेरो आँट आयो कि तपाईँको। त्यो भएर त्यो स्वाट्ट बगाएर उसले हात दियो, एउटा हातले उसले यसो गरेछ, ए नानी नामा अलि हात मात्रै यति मात्रै देख्यो, अनि हतार हतार आएर तपाईँले समातेँ मैले।
समातेको छ,
हामीले त हजुरको घरै शुद्ध र यो डडाम कुखुरा बुङ्गुर यस्तो चाहिँ हामीले सुरुमा चाहिँ खोलैभरि के पुरै नै देखिरहेको थियो। अनि त्यसपछि चाहिँ यो क्रममा हेर्दै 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 हामी त तिन तला माथि गएर हेरिरहेको थियौँ, आउने सम्भावना नै थिएन यहाँ मुनि त। हेर्दा हेर्दै त यस्तो न चाहिँ मान्छे लिएर आयो 4-5 जना के, सायद मलाई 5 जना जस्तो लाग्छ। एकजना त त्यहीँनिर त्यहीँनिरबाटै बेपत्ता भयो, 4 जना चाहिँ हजुरको यहाँ छेउछेउबाट लिएर गएको थियो। हाम्रो सम्भावना थिएन बचाउने, हामी माथि थियौँ। यहाँनिर चाहिँ कस्तो थियो भनेदेखि पस्ने हामीलाई त त्यस्तो खोलाबारी त्यस्तो चाल्ने मान्छे पनि होइन हामी त, र अर्को कुरो त्यस्तो सम्भावना पनि थिएन हामी आएर चाहिँ बचाउन सक्ने। तर त्यो मान्छे यस्तो छाल हानेर यस्तोसँग चाहिँ साइड साइडले गएको थियो। एकजना चाहिँ लोग्ने मान्छे यहाँ बिचमा थियो, त्यो मान्छेलाई चाहिँ बचाउन सकेन। त्यो मान्छे चाहिँ गयो। यहाँ हाम्रो छिमेकीहरू चिच्याउने गुहार गुहार माग्दाखेरि यो हिरोको घरबाट चाहिँ साइडमा 4-5 जना उभिएका थिए, तिनीहरूले चाहिँ पक्रिन भ्याए। त्यति चाहिँ अनि हामीलाई चाहिँ हल्का अलिकता सास फेऱ्यौँ भनौँ न। त्यो 2-3 जना चाहिँ यहाँ समाउन पाए। त्यसपछि गएर चाहिँ पुलमा गएर चाहिँ एकजना लास फेला पारे भन्ने कुरो सुन्यौँ। चिन्न भन्नाले पनि यहाँ कबाडीको पसलहरू छ यहाँनिर होइन, अहिले सुन्नमा आइरहेको छ। अहिले चाहिँ हामी घुमेर पनि आएको, एक दुईजनालाई हामीले देखेको पनि। अनि यो कहाँको के हो केही थाहा छ त भनेर यो बाटो हिँड्ने बटुवालाई नै सोध्या हो हामीले। सोद्धाखेरि यहाँनिर चाहिँ यी कबाडीको मान्छेहरू छाप्रो लिएर बसेका थिए, तिनीहरू नै हो भन्ने कुरो गरे। उहाँ एउटा बच्चा, उहाँको त हालतै कस्तो बिजोग थियो भनौँ भने पनि अहिले त मुटु फुटेर आउँछ। उहाँ यस्तो कि त्यो बच्चा समाउन उहाँ बरु मरे बच्चै लिएर मर्ने, ए होइन भनेदेखि बच्चा नछोड्ने त्यस्तो टाइपको हुनुहुँदो रहेछ एकजना भाइ चाहिँ। यस्तो बच्चा छातीमा लिएको छ, ऊ डुबिराखेको छ, लडिराखेको छ, बच्चा छोडिराखेको छैन, उठ्न पनि सकिराखेको छैन। त्यो अवस्थामा चाहिँ भगवान् ईश्वर कहाँबाट चाहिँ उहाँले हात पारिदिनु भयो कि यहाँ छेल लागेर मान्छेले समाउन भ्यायो है। यही हिरोको घरको साइडमा चाहिँ ठ्याक्कै समाउन भ्यायो, बिचमा पर्दै भए उहाँ पनि हाम्रो सम्भावना थिएन। त्यतिमा चाहिँ त्यो बच्चाको बाउलाई समाउन भ्याए, त्यति चाहिँ बाँच्न पाएँ।
यो 25 नम्बर वडाको दौलत कुमार खत्री अहिलेसम्म 15 चोटि फोन गर्दाखेरि पनि फोन लागु हुँदैन। हामीले 100मा फोन गर्दा त्यो पनि लागु भएन। यो अहिले जति उयो भने एक एकको लासहरू नै भयो नि। हामीले 12 बजे रातिदेखि नसुचेर यहाँ अहिलेसम्म यसरी बसेर गर्दा यति धेरै हामीले जनप्रतिनिधिहरू वडा सदस्य सबै खोज्दाखेरि अब मेरो अब यो त जे जे भयो भयो, ती सँगै खाएका खेलेका साथीहरू ऊ त्यहाँबाट 4जना बगाएर लिएर गए, त्यहाँबाट गयो। अब बाँच्नेहरूलाई पनि यिनीहरूले के गर्छन् कस्तो गर्छन् एकचोटि आएर तपाईँको मिडिया मार्फत भनिदिनुहोस्, यो देखाइदिनुहोस्, यो सबै कुरा गरिदिनुहोस्। मलाई उयो मेरो गाडी यहाँबाट मैले 60,000 महिनामा किस्ता हाल्नुपर्छ, मैले उतो गर्नुपर्छ। मैले अब यो मैले नेतृत्व कहिले पाउँछ यो वडाले? मैले यो फेरि काठमाडौँको 25 नम्बर वडा जहाँ कि मन्त्रालय म त्यसको मैले कर तिरिरहेको हुन्छु। अब यो मैले कर तिरेको छुइनँ कि मैले के गरेको छु कस्तो गरेको छु, तपाईँहरूले स्थानीय समुदायमाथि पुऱ्याइदिनुहोस्। मैले न्याय कहिले पाउने र मेरो गाडी मैले यो भोलि मैले तिर्न सकिनँ भने मेरो के होला? बाँच्ने त बाँचे, मर्ने त मरे, बाँच्नेहरूलाई पनि तपाईँहरूले तपाईँको मिडियाहरू मार्फत सबैलाई सुनाइदिनुहोस्, गरिदिनुहोस् यो के भइरहेछ कस्तो भइरहेछ, कसले देखाएको छन् कसले। आउनुहोस् भोलि यो सबै। अब यो हेर्नुहोस्, यो त सबै मरुभूमि भयो। यो यति खोला कहाँ थियो कस्तो थियो, रातभरि सुतेन केही गरेन, गाडी त्यहाँ छ, यहाँबाट निक्ले वातावरण पनि नदिकन अहिलेसम्म पनि स्थानीय सरकार सुतिरहेको, नेतृत्व गर्ने नेतृत्व पर्नेहरू सुचिरहेछन्। मेरो साथीसँगै हिजो पारिपट्टि थियो, सँगै बेलुका बसेर आइज एक एकवटा उ त्यो अन्डाको अम्लेट खाउँ भनेको साथीलाई अहिले बगाएर लिएर गयो, आइज म गएँ भनेर यसरी हात हल्लाएर लिएर गयो।
दिनुहोस् न।
यो त काठमाडौँको कुरा थियो। अनि सरकारले ठुलो कुरा गरेर हुन्छ, अनि सरकारले केही गर्दैछ भने यही मरुभूमि अब यहाँबाट मलाई एउटा निकाय देऊ, मैले किस्ता तिर्नुपर्छ भनेदेखि मेरो यो सबै म एउटा गरिखाने वर्गको एउटा सिम्पल लेभलको मान्छेले कुरा गरिरहेको हो। यो आएर यो सरकार आउँछ त्यो देखाइदियोस्, यो सबै कुरा यो सबै देखाइदेऊ न बहिनी, आऊ मेरो घरको वातावरण छ, मलाई निकालिदेऊ, यहाँबाट निकासा देऊ, यो त सबै न्याय पाऊ, मैले पाउनुपर्ने होइन र? मैले पनि त कर तिरेको छु, मैले पनि त यो सबै कुराहरू गरेको छु, बिजुलीको तिरेको छैन, पानीको तिरेको छैन, कि बत्तीको तिरेको छैन, त्यो के अरे फोहोर फाल्ने तिरेको छैन, सबै तिरेको छु। ल अब मैले यो तिरेको आज म यो अवस्थामा हुँदाखेरि मलाई निष्कासन कसले दिने? म उहाँ तपाईँहरूलाई देखेर आएको, हामी यति रोएको छौँ, यति पीडामा छौँ, तर यहाँ भएको स्थानीय ओडाले धरी हेर्दैन। सरकार त कहाँ कहाँ अहिले आएर तपाईँले यही वडा अध्यक्षले भोलि मलाई निष्कासन, प्लिज भोलि मलाई निष्कासन दिएन भने म ओडामा गएर सुत्दिन्छु,